श्री चण्डी प्रसाद गण श्री सोह्र ब्यारेक लमजुङको यो भूकम्पीय जोखिम र आगलागीबाट यो विपद व्यवस्थापन सम्बन्धी सचेतना कार्यक्रम आज मिति 2071 10 26 र 27 गते चाहिँ हाम्रो यो त्रिमाई भुजुङमा हुँदैछ। सम्पूर्ण यो विपद सम्बन्धी विद्यार्थीलाई कसरी यो सम्बन्धी सचेतना फैलाउने भनेर यहाँ प्रशिक्षण हुँदैछ र थ्योरी प्र्याक्टिकल सबै त्यसको लागि त्रिवी मावि भुजुङमा हाम्रो यो नेपाली सेना श्रीप्रसाद गण लमजुङको टोलीबाट यहाँ प्रशिक्षण हुँदैछ। सम्पूर्ण बिहानैबाट यसरी व्यवस्थापन समिति र नेपाली सेनाले स्कुलको यो प्राङ्गणमा प्र्याक्टिकलको लागि तयारी सामग्री तयारी गर्दैछ। यस्तो छ डोरी। त्रिवी मावि भुजुङको कार्याध्यक्ष सदन मर्स्याङ्दी सदन कोलसथर दोर्दे दुधपोखरी सूचना पार्टी। यस्तो सुन्दर स्कुल, एकदम सुन्दर यो त्रिमाई भुजुङ।
यो हवाई जहाज चाहिँ कहिले मान्छेले उडाएर लिन्छ होइन? हो, कहिलेकाहीँ के त के हुन्छ, प्लेनहरू क्र्यास हुन्छ नि, हो त्यो बेलामा के त धेरै ठुलो क्षति हुन्छ। अनि औद्योगिक दुर्घटना भनेको के हो बुझ्नु? ठुल्ठुला कल कारखाना हुन्छ नि, कहिलेकाहीँ आग लागि भइदिन्छ होइन, ध्वस्त भइदिन्छ। त्यो ग्यासहरू, एलपी ग्यासहरू हाउसहरू भयो, पेट्रोल पम्पहरू भए होइन, यिनीहरू के हुन्छ अचानक के दुर्घटना हुनसक्छ। विद्युतीय आगलागी कहिलेकाहीँ अब नचाहँदा नचाहँदै विद्युत सर्ट भएर पनि के भइदिन्छ त, आगलागी भइदिन्छ। अनि विस्फोटनहरू विभिन्न ठुल्ठुला त्यो आणविक बमहरू चाहिँ के त पड्किन सक्छ। अनि त्यो युद्धहरू हुनसक्छ र आतङ्ककारी हमलाहरू हुनसक्छ है। यो चाहिँ के त मानवीय कारणले हुन सक्ने विपदहरू भयो। यहाँ देखाएको स्लाइडमा यो बाढी, पहिरो, भूकम्प, हुरी बतास कुरो बुझ्नु, यो सबै यो अहिले हाम्रो देशमै भइरहेको विपदहरू हो। यो हिउँ पहिरो, हिउँ पहिरोहरूको देख्नु तपाईँहरूले छैन होला। त्यो हिउँहरू त्यो चिसिले चिसिले ठुलो चाहिँ के त हिउँको चाहिँ रास बढ्दै बढ्दै जान्छ, अनि पछि एभलान्स के त्यो पहिरोले गइदिन्छ। तपाईँहरूले सुन्नु भएन, देख्नु भएन होला, डोल्पामा चाहिँ हाम्रो ब्यारेकै लिएर गइरहेको थियो एउटा, माथिबाट एभलान्स आयो, तल भएर सबै डोल्पामा सर्लक्कै गाउँ बस्ती पनि लग्यो, त्यो ब्यारेक पनि लग्यो, सबै के पनि फेलै परेन कि कुरो बुझ्नु त्यही हिउँ पहिरोमा। अनि ज्वालामुखी विस्फोटन, अर्को छ लु।
ल यहाँ प्र्याक्टिकलको लागि तयारी हुँदै होइन।
बिरामी तयारी भइसकेको छ, अब ल्याउने।
अब राम्रो राम्री पनि रहेछ तपाईँहरू। यसो अब यहाँ चाहिँ झुन्डी नि।
मान्छे यस्तो हुन्छ, यो चाहिँ धेरै खोल्साहरूमा मान्छे फसेको हुन्छ, खोल्साहरूमा मान्छे फसेको चाहिँ तल बिरामी हुन्छ।
ए अँ
अब हामीले माथि लैजानु पऱ्यो।
ए त्यसको लागि
अब सामान्य बिरामी भएको भए त माथिबाट रोप पखाएर पनि त्यो मान्छे आफै आउनु सकिन्थ्यो होइन, तर त्यो विशेष जोखिम खालको बिरामी त माथि लानु पऱ्यो।
अँ
अनि त्यहाँ मेगान जम्प छ, त्यहाँ एउटा फेला पारी, त्यहाँ चाहिँ मान्छे हालेर हामी पखाउँछौँ के, मान्छे हालेर पखाउँछौँ।
हजुर अँ ए अँ
अनि ठ्याक्कै उताबाट त्यो बिच पोइन्टमा आएपछि त्यो मान्छेलाई हामी तल डाउन झार्छौँ।
अँ
अनि डाउन झारेर फेरि माथि त्यही मान्छेले आफू सँगसँगै बिरामी अँगार गर्छ, माथि अँगार गर्छौँ।
ए अँ
अनि माथि यो मेन लाइनमा ल्याएपछि अब उता लाने कि यता लाने, अब कुन ल्याएर अब उता त अप्ठ्यारो छ, यता सजिलो छ नि त, माथि ल्याउने।
अँ ए अब एकछिनमा त्यसको प्र्याक्टिकल हुने होइन।
पछि यो डेमो हुन्छ।
ए ल यस्तो एकदमै ओरिजिनल डोरी हेर्नु त, आमा आमा ओरिजिनल डोरी। सम्पूर्ण प्र्याक्टिकलको लागि तयारी यसरी हुँदैछ। अब विपदमा कसरी उद्धार गरिन्छ भन्ने विषयमा यहाँ सबै कुराहरू आज प्र्याक्टिकल्ली देखाउने छौँ। यसको लागि सम्पूर्ण तयारी।
अब केही छिनमा उहाँले यसरी गर्दै हुनुहुन्छ। यो प्र्याक्टिकलको लागि तयारी गरिँदै उहाँहरूले विद्यार्थीहरूलाई केही छिनमा प्र्याक्टिकल गरिँदैछ। यहाँ प्र्याक्टिकलको लागि विद्यार्थी बाबु नानीहरू अब स्पोर्टमा आयौँ। नमस्ते। नमस्ते।
त्यो क्लासको पनि मिस।
मासु मासु रेस्पेक्ट दिँदाखेरि
ल भयो, सबैजना आउनुभयो। ल मैले बोलेको बुझिया?
हो त्यहाँ उभिने तिमीहरू
ल बुझ्नु भएन भने गुरुङ भाषामा पनि म भन्छु है। ल अब अहिले मैले लगभग लगभग एक घन्टाभन्दा बेसी धेरै नै प्लस नै मैले क्लास लिएको थिएँ। विद्यार्थीहरू एकदम इन्ट्रेस्टेड, धेरै नै एकदम उत्सुकता थियो अनि अनुशासित पनि त्यस्तै थियो होइन। एउटा संस्कार सर म्यामहरूले चाहिँ संस्कार चाहिँ सिकाउनुहुन्छ विद्यार्थीहरूलाई, त्यो कुरा पनि मैले मूल्याङ्कन गरिरहेको छु। र यहाँ मध्येबाट कुनै विद्यार्थीले अहिले सरप्राइज दिन्छु अहिले म, कुरो बुझ्या? तर त्यो मान्छे कस्तो हुनु पर्यो भने एकदम हरेक ठाउँमा भाग लिन चाहेको होइन, क्वेसन गर्न खोजेको, कुरो बुझिन्छ नि, सिक्न खोजेको त्यस्तो उत्सुकता चाहिँ हुनुपर्छ त्यसमा।
हालेन खरा सानो।
र अर्को कुरा मैले के भनेको थिएँ भने विद्यार्थीहरू भनेको आजका कर्णधार, आजका साना कोपिला भोलि देशको कर्णधार हो। त्यही हिसाबले चाहिँ लक्षित गरेर हामीले चाहिँ यो कार्यक्रम पनि त्यसरी राखेका थियौँ। र मैले के भनेको थिएँ भने सबभन्दा फर्स्ट अफ अल विद्यार्थीले बच्चाहरूलाई घरमा थाहा हुन्छ, अनि बच्चाहरूको सबभन्दा नजिकको नाता भनेको चाहिँ बुवा आमा भन्दा पनि अझ चाहिँ के त शिक्षकहरू सधैँ घुलमिल हुने भएको हिसाबले शिक्षकलाई चाहिँ के त आपत पर्दाखेरि शिक्षकसँग चाहिँ भन्छ अवश्य नै भन्ने हिसाबले हामीले चाहिँ अलिकति यसलाई पनि अलिकति हामीले चाहिँ के त जोडिराखेका छौँ। र अर्को कुरा शिक्षकले चाहिँ के त प्रशासनमा चाहिँ पढे लेखेको मान्छे बुद्धिजीवी हुन्छ र उसले चाहिँ के त सानो बच्चालाई परेको मर्का चाहिँ के त प्रशासनसम्म के त पुऱ्याउँछ भन्ने हिसाबले पनि यसले पनि फोकस गरेको छ। अहिले मैले के भनेको थिएँ भने अब हामीले यहाँ जति सामान डिस्प्ले गरेका छौँ यो सामानहरू चाहिँ विपद आइपर्दाखेरि युज हुने सामानहरू हुन्। यसको अहिले सबै कामदेखि लिएर नाम, काम कस्तो अवस्थामा युज हुन्छ सबै कुराहरू चाहिँ हाम्रो यहाँ अगाडि हुनुभएको जमदार साहबले बताउनुहुन्छ। र मैले के भनेको थिएँ भने यति नै सामान विद्यार्थीहरू अहिले भने क्लासमा यो सामानहरू तपाईँहरूसँग नहुन सक्छ, तर के त हेर यहाँ डिस्प्ले गरेको सामानहरू चाहिँ तपाईँहरूसँग हुन्छ अवश्य नै होइन। यो चिजहरू चाहिँ तपाईँहरूसँग हुन्छ अहिले भनेको थिएँ मैले, यो त हुन्छ नि होइन।
त्यो हामी पा के पा नारे पा है, अनि यस्तै कुटेर खान्छौँ। यो बोतल हुन्छ, यो बोतललाई युज गर्न सक्छौँ। अनि हामी यस्तो सबै हाम्रो लमजुङ त लाउरे कल्चर होइन भएको चाहिँ जिल्ला हो, त्यो हिसाबले यो म्याट्रेसहरू हुन्छ भनेको थिएँ मैले। यो कसरी बनाउँछ, यसको के हो नाम भन्ने चाहिँ अब तपाईँहरूलाई यहाँ अगाडि चाहिँ भन्दै छेउबाट भन्दै भन्दै जानुहुन्छ। तपाईँहरूले एकदम चासो दिएर सोध्ने क्रस क्वेसन पनि गर्ने है त। ल ओके हुन्छ।
पहिले मुख फुकाउने र मुखमा छ कि छैन भनेर आफूसँग जे छ त्यही स्थानीय स्तरमा लौरो अथवा केही छ भने त्यसको प्रयोग गरेर मुखमा भएको सामान झिक्ने।
अगाडि नसर है, अगाडि नसर, पछाडि सर।
मुखमा भएको सामान झिकिसकेपछि त्यसलाई पुनः त्यही ठाउँमा लगेर राख्ने। राखिसकेपछि हामीले 30 चोटि चेस्ट कम्प्रेसन गर्छौँ। 30 चोटि चेस्ट कम्प्रेसन भइसकेपछि दुई पटक त्यो कृत्रिम अक्सिजन पहिला माउथ टु माउथ दिन्थ्यो मुखबाट, किनकि अहिले जस्तो पनि त्यो रोगको बिरामी हुने भएकोले माउथ टु माउथ नदिने भएको छ। अब म तपाईँहरूलाई देखाउँछु चेस्ट कम्प्रेसन। यसरी यहाँ पुस गर्ने 30 चोटि, 1 2 3 4 5 6 7 8, यसरी लगातार 30 चोटि गरिसकेपछि उहाँहरूले यहाँ अक्सिजन दुई पटक।
यो चाहिँ कुनै एउटा खुट्टामा घाउ चोटपटक लाग्यो भने अर्को यसको सहायताले हामी हिँडडुल गर्न, तल बाहिरभित्र गर्न सक्दछौँ। यसमा हामी नर्मल काठ पनि प्रयोग गर्न सक्छौँ, बाँस भए पनि हुन्छ। हाम्रो गाउँघरमा भएको अब मन्नी नभएपछि ब्ल्याङ्केट पनि हुनसक्छ, तन्ना हुनसक्छ, जसबाट पनि बनाउन सकिन्छ।
त्यो बाबु आऊ त, एकजना आऊ त यहाँ आउन। खै त फुर्तीको चक्लेट खाने मान्छे ल सोभित, ल सोभित यहाँ सुत, सोभित सुत।
अब
किन हाँसेको देख्नु सबैले? अहिले बनाउने तरिकाको अभ्यास तपाईँहरूबाटै गर्नुहुन्छ अहिले।
हामी डोरीबाट पनि बनाउन सक्दछौँ। डोरीबाट
यही भाइ हो के हो क्वेसन सोध्नु तिमी हो? अहिले क्वेसन सोद्धा भनेको तपाईँको बिहा भयो भएन भनेर सोध्छ।
यो सिरानी पनि ल्याऊ, सिरानी।
अहिले तपाईँलाई देखाइन्छ सोही मुताबिक चाहिँ स्ट्रेचर चाहिँ तयार गर्न सकिन्छ, जसलाई इम्प्रोभाइज स्ट्रेचर भनिन्छ।
सायन। सायन।
देखाए मुताबिक चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो माथिको चाहिँ सर्टलाई दुईटालाई चाहिँ बाहुलाहरू चाहिँ भित्रतिर फर्काएर बटन लगाइन्छ र बटन लगाइसकेपछि दुईटा काठको टुक्रा दायाँ बायाँबाट चाहिँ छिराइन्छ। इम्प्रोभाइज स्ट्रेचर तयार हुन्छ। यो मुताबिक चाहिँ यसरी हामीले चाहिँ स्ट्रेचरको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ।
ल एकछिन एकछिन भाइ बहिनीहरू, अब हाम्रो डेमोन्स्ट्रेसनमा प्रदर्शन हुने सामानहरू चाहिँ यी हुन्। अब यो सामानले अब डेमोन्स्ट्रेसन सञ्चालन हुन्छ। अब तपाईँहरू चाहिँ यो त्यहाँ अगाडि कुर्सी राखेको माथिल्लो ग्राउन्डमा त्यहाँ गएर त्यो डेमो हेर्नको लागि चाहिँ तयार भएर बसिदिनु होला माथिल्लो ग्राउन्डमा है त। अब डेमो सञ्चालन हुन्छ है त। ए माधव
यहाँ डेमोको लागि विद्यार्थी बाबु नानीहरूलाई देखाइँदैछ र अभिभावक पनि।
तयारी छ over? Mic टाङ्गो, माइक टाङ्गो, ready over? Mic टाङ्गो, माइक टाङ्गो, माइक टाङ्गो ओभर। आयोजना गरिएको दैविक उद्धार सचेतना कार्यक्रम अन्तर्गतको नमुना अभ्यास प्रदर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावज्यूहरू, अब तपाईँहरू समक्ष पहिरो लगायत अन्य विपदहरूबाट भत्किएका संरचनाहरूबाट घाइते तथा बिरामीलाई के कसरी उद्धार गरिन्छ भन्ने सम्बन्धमा आधारित रहेर भूकम्प प्रतिकार्य नमुना अभ्यास प्रदर्शन हुँदैछ। इलाकाको हदबन्दी अगाडि 120 मिटर ग्राउन्डको आखिरी किनारा रातो झन्डा, नाम रातो, मञ्चको बीच रातो झन्डा, टाढासम्म आमरुख, आधा बायाँ 25 मिटर बिजुलीको पोल पहेँलो झन्डा, नाम झन्डा, नाम पहेँलो, मञ्चको बायाँ पहेँलो झन्डा, टाढासम्म पुरा बायाँ हात आमरोग, आधा दाहिना 15 मिटर घरको सुर हरियो झन्डा, नाम हरियो, मञ्चको दायाँ हरियो झन्डा, टाढासम्म पुरा बायाँ हात।
यस इलाकाभित्र डेमोन्स्ट्रेसनहरू सञ्चालन गरिनेछ। मात्र हुनेछ। भूकम्प एक विनाशकारी प्राकृतिक विपद हो जसबाट भौतिक तथा मानवीय क्षति समेत हुने गर्दछ। यो अचानक घट्ने घटना भएकाले जुनसुकै अवस्था र समयमा पनि यो विपद आउन सक्दछ तथा व्यस्त कम्प्लेक्स लगायतका संरचनाभित्र रहेको अवस्थामा आफू नआत्तिएर कसरी सुरक्षित रहने र भत्केका घर तथा भवनहरूको भग्नावशेषहरूबाट समेत भिक्टिमहरूलाई के कसरी खोज तथा उद्धारका साथै प्राथमिक उपचार गर्ने समेत के कसरी गर्न सकिन्छ भन्ने केही झलकहरू यस नमुना अभ्यासबाट प्रस्तुत गर्न खोजिएको छ।
भूकम्प आयो, बचाऊ बचाऊ!
अहिले भर्खर गएको भूकम्पले लमजुङ जिल्ला तौलछतार गाउँपालिका वार्ड नम्बर 4 भुजुङ गाउँ स्थित ग्रिड लाइन 26 को 88 13 को 16 ग्रिड स्क्वायरमा घर भत्की केही परिवारका सदस्यहरू उक्त घरभित्र च्यापिएको भन्ने स्थानीय व्यक्ति तथा सम्पर्क सूत्रबाट श्री चण्डी प्रसाद गणको अफिस तथा इन शाखामा जानकारी भएसँगै
मेरो बहिनी कता
सोही गणबाट स्ट्यान्ड बाई रेस्क्यु टिम घटनास्थलतर्फ मुभ हुने तयारीमा छ।
मेरो बहिनी आयो बडा, बचाऊ बचाऊ बचाऊ!
पापा 1 4 रोमियो ट्याङ्गो।
मलाई बचाऊ बचाऊ, कोही छ भने मलाई बचाऊ!
हजुर, अहिले भर्खर गएको भूकम्पले कोलासतार गाउँपालिका 4 ग्रिड स्क्वायर 26 को 88 13 को 16मा बिर्खबहादुर गुरुङको घर भत्किन गई केही सदस्यहरू घरभित्र च्यापिएकोले रेस्क्यु कार्यको लागि स्ट्यान्ड बाई टोलीको नम्बर 1 सेक्सन तुरन्त मुभ गराउने हो।
बहिनी कहाँ छ बहिनी? ल बचाऊ ल मेरो बहिनी। ए कोही छ बाहिर? कोही हुन्छन्? बचाऊ बहिनी कहाँ छ? ए मेरो खुट्टा, ए भगवान्, आज के आइलाग्यो ल न, ए भगवान्, ल भगवान्, के आइलाग्यो यस्तो ल न।
मलाई बचाऊ बचाऊ, कोही छ भने मलाई बचाऊ। बचाऊ।
बाहिर कोही हुन्छन्? बचाऊ मेरो बहिनी चाहिँ ल न। आया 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 बचाऊ बहिनी, बहिनी, बहिनी। दाइ, हामी यहाँ छौँ दाइ, म खाटमुनि छु दाइ।
अहिले घटनास्थलमा रेस्क्यु टिम पुगिसकेको छ र घरको भत्किएको भग्नावशेषहरूलाई पन्छाउने र घरभित्र खाटहरू टेबलहरू मुनि च्यापिएका लुकेका मान्छेहरूलाई सकुशल र घाइते भएका व्यक्तिहरूलाई चाहिँ बाहिर भग्नावशेषबाट बाहिर निकाल्ने कार्य भइरहेको छ।
घटनास्थलतर्फ मेडिकल टोली मुभ भइसकेको छ र रेस्क्यु टोलीले प्राथमिक उपचार गरे पश्चात थप उपचारको लागि मेडिकल टोलीद्वारा मेडिकल टोलीतर्फ लैजाने काम भइरहेको छ।
यो डेमोमा प्रदर्शन गर्दाखेरि यो आमाहरू रोइसकेको छ र बच्चाहरू पनि यो।
चेनघाटमा ल्याएर दबाई गरेर लिएर आए पनि हुन्छ। चेनघाटमा गए तिनीहरू।
रोजर आफ्नो लोकेसनमा सकुशल विथड्रल हुने
साँच्ची।
हस्पिटलसम्म पुर्याउनको लागि एम्बुलेन्स ल्यान्डिङ स्थलतर्फ बिरामीलाई लैजाँदैछ।
अरे पट्टीवाला भाइ होगा रे। अन्त ठुलो आगो रहेछ त बाबुको हातमा सबै घाँटीहरू।
ल एकचोटि ताली।
खड्कायो ताली। सास त फेरेछ होला। ए।
आदरणीय जनसमुदायहरू, हजुरहरूको ध्यान ग्राउन्डको आखिरी किनारातर्फ केन्द्रित भइसकेको छ, जहाँ आगलागी तथा वन डढेलोको नमुना अभ्यास सञ्चालन हुन गइरहेको छ। आदरणीय उपस्थित महानुभावज्यूहरू, कोलासोता गाउँपालिका वार्ड नम्बर 4 स्थित रातामाटे सामुदायिक वनमा आगलागी भई उक्त वन वरपरको गाउँ बस्ती इलाकामा समेत डढेलो फैलिँदै गरेको भन्ने स्थानीय व्यक्ति तथा सम्पर्क सूत्रबाट श्री चण्डी प्रसाद गण यी तथा अग्निशाखामा खबर प्राप्त भएसँगै स्ट्यान्ड बाई टोलीबाट हाम्रो दुई सेक्सन फायर फाइटिङको लागि उक्त इलाकातर्फ मुभ हुने तयारीमा छ। रोजर कोलासोता गाउँपालिका वार्ड नम्बर 4 रातामाटे सामुदायिक वनमा आगलागी भई वरपरको गाउँ बस्तीमा समेत डढेलो फैलिन सक्ने हुँदा आवश्यक इक्विपमेन्टसहित आगो नियन्त्रण कार्यको लागि स्ट्यान्ड बाई।
हुस्सु लागेको कारण एम्बुलेन्स मार्फत बेसरसम्म लाने तयारी हुँदैछ। ठुलो हुस्सु चाहिँ क्लियर भएकोले हेलिकप्टर अब केही छिनमै ल्यान्ड हुँदैछ। अब रोजर अहिले श्री त्रिभुवन विद्या आश्रम भुजुङको कम्पाउन्डमा रहेको फुटबल ग्राउन्डमा
स्वास्थ्य लाभको शुभकामना है त।
सजिलो आदरणीय उपस्थित महानुभावज्यूहरू तथा समथर भूभागहरूमा अत्याधिक वर्षाका कारण डुबान समेत हुने गर्छ। यस्तो परिस्थितिमा नदी तथा खहरे खोलाहरूले बगाएर भिर पाखा तथा नदीको खोतहरूमा लगी भिक्टिम फसेको अवस्थामा कसरी आफू सुरक्षित रहेर सुरक्षित साथ बाढी पहिरो तथा डुबान विरुद्धको प्रतिकार गर्न
मिसहरूले अर्को दोस्रो हाल्नु। ल ताली ताली ताली।
म हेर्छु।
ए मजाले
म त कलेजमै लेखेको भइला खै।
यसको ए जमसाउ
बोल्दैनन्।
माधव साउ, ए माधव साउ,
सानो सानो आउला फेरि।
भन्नु पर्यो यसो भन्नु न।
सानो खा मम्मीलाई लानुभयो।
केला होइन
पुल्ली ल्यायो कि त्यहाँ पुल्ली ल्याउनु दाइ दबाईसँग छ के
सिधै छ। यता मैले समातेको
देशको सहायताले सकुशल तल झारिँदैछ।
बिचमै ल्याइहाल्ने हुन्छ।
बन्जी गर्ने भनेको यही इच्छा पुरा गरिदिनु भयो।
एउटा नि भनेको नि
हामीसँग माउन्टेनका इक्विपमेन्टहरू उपलब्ध भएको खण्डमा यस्ता किसिमका घाइते तथा बिरामीहरूलाई
मजा
सहजै उद्धार तथा रेस्क्यु
दिमाग लक भयो है।
गर्न सकिन्छ।
अड्के त ल, खोलाको माथि अड्किनु भयो भीम म्याम।
हल्लाइरहेछिन्, हल्ला हल्लाइछिन्।
सर तान्न ल।
ल तान ल मेडिकल।
आयो
हेलिकप्टर आएछ।
बहिनी बुनो। ओइ प्रदीप भाइ, प्रदीप त्यो पुल्ली ल्याएर आऊ के,
लाटिट्युडको लोकेसनमा हेलिकप्टर ल्यान्डिङ हुँदैछ।
पुल्ली लिएर आउनु भाइ।
यतिखेर घाइते तथा बिरामी खोजमा अड्किरहेको अवस्था
हेलो हेलो।
कार्यको लागि उद्धारकर्मी भिक्टिम भएको ठाउँमा पुगिसक्नु भएको छ भने अब भिक्टिमलाई सुरक्षित साथ सुरक्षित स्थानतर्फ लैजाने कार्य गर्दै हुनुहुन्छ।
बल जान त्यो मेडिकलमा।
उपस्थित सम्पूर्ण महानुभावज्यूहरू अहिले घाइतेलाई खोजबाट उद्धारकर्मीद्वारा रेस्क्यु पोइन्टतर्फ सुरक्षित स्थानतर्फ लगिँदैछ। घाइतेलाई सुरक्षित स्थानतर्फ लगेसँगै
सुमया छिया ओइ।
लाइफ ज्याकेट, सेफ्टी हेलमेट, रोप क्याराबिनाको सहायताले।
मलाई यो भेटले तल भएकोले होइन, यो क्याराबिनर एङ्कर गरेको छ मेन रोपमा, अनि यसले गर्दाखेरि चाहिँ मलाई तल पकाउन सक्दैन कि मलाई यही रोक्न सकेको छैन। त्यसले गर्दा मलाई तलको यो सानो यो भएन भने चाहिँ मैले यहाँ एङ्कर गरेको छ होइन, यो नि त, यसको काम गर्छ क्या योले चाहिँ, बुझ्नुभयो? अनि फेरि हामी सजिलैसँग यसरी तैरिँदै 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 यसरी हातको सहायताले, यो हातको सहायताले नै हामी सजिलैसँग यसरी जान सकिन्छ। यदि यो खोला चाहिँ धेरै गहिरो छैन भने यत्तिकै यो रोपमै यत्तिकै पनि जान सकिन्छ है। बुझ्यो? बुझ्यो नि? यतिकै सजिलैसँग हामी सजिलैसँग पार गर्न सक्छ। यो रोपमा यतिकै पनि पार गर्न सकिन्छ, धेरै गहिरो नभएको खण्डमा। तर धेरै गहिरो भएको खण्डमा खुट्टा चाहिँ भ्याउँदिनँ नि, त्यो ठाउँमा चाहिँ हामीले हल्का हातको सहायताले चाहिँ यसरी पौडी नै पर्छ। यो क्याराबिना र यो एङ्कर गरेको चाहिँ यो चाहिँ छरहरूको काम गर्छ क्या हाम्रो सजिलो।
सम्पूर्ण महानुभावजीहरू, अभिभावक, शिक्षक शिक्षिका तथा विद्यार्थी भाइ बहिनीहरू, आजको यस विपद व्यवस्थापन सचेतनामूलक कार्यक्रमको सम्पूर्ण डेमोन्स्ट्रेसन यहीँ आएर समाप्त भएको जानकारी गराउँदै अब विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न किसिमका इम्प्रोभाइज इक्विपमेन्टहरू तयार गर्ने सम्बन्धमा सम्बन्धित अभ्यास सञ्चालन गरिनेछ।
यस्तो गरेर यस्तो गर्ने, अनि उताको पनि सेम त्यसै गर्ने। योलाई चाहिँ नफुस्किने गरेर है, गाँठो चाहिँ फुस्किनु भएन, गाँठो चाहिँ नफुस्किने गरेर यहाँ बाँध्ने। अब जस्तो गाँठो पारे पनि हुन्छ, तर गाँठो चाहिँ फुस्किनु भएन।
था यो सुषमा त ले
मैले के गरेँ भनेको तँलाई?
टोक्यो के तेरो हातले यो
कसरी?
जसरी टोक्यो।
म त्यता नै बसेन अनि। ओइ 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 my God, मेरो सातो गयो के?